रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको दावेदार बनाएसँगै कांग्रेसले गगन थापालाई अघि सार्यो। प्रधानमन्त्रीको दौडमा गगन बालेन बीच कडा प्रतिस्पर्धा हुने निश्चित, ओलीसँगको भिडन्त पनि सडकमै उर्लियो। दर्शकबिन, बालेन शाहलाई रासोपाले प्रधानमन्त्री बनाउने निर्णयका साथ चुनावमा खटाएसँगै यता नेपाली कांग्रेस पनि आतंकित देखिएको छ। हालै विशेष महाधिवेशनबाट जनमत पाएका र सभापतिमा निर्विरोध निर्वाचित भएका गगन थापा कांग्रेसबाट प्रधानमन्त्री बन्नका लागि सर्लाही पुगेका छन्। पार्टीभित्र भण्डाफोर भएको नेपाली कांग्रेस पछिल्लो समय सभापति गगन थापा कांग्रेस कुनै पनि बाधामा नरहेको बताउँदै आइरहेका छन्। तर गगन थापासँगको राजनीतिक तिक्तता भने अझै देउबा समूहको कायमै छ। यसरी हेर्दा वर्तमान सभापति रहेका गगन थापाले पार्टीलाई दुई ढुङ्गाको तरुल जस्तै बनाउने देखिन्छ। राजनीतिक क्षेत्राधार बलियो रहेको नेपाली कांग्रेस एकाएक चुनावी महासंकटमा देखिएपछि राजनीतिक क्षेत्राधार बलियो रहेको नेपाली कांग्रेस एकाएक चुनावी महासंकटमा देखिएपछि उम्मेद्वारहरू नै आफ्नो उम्मेदवारी छोडिरहेका छन्। गगन थापाले नेतृत्व लिएको पार्टीमा युवाहरूको जनसागर उर्लिए पनि शीर्ष नेताहरू भने अझै असन्तुष्ट देखिन्छन्। पार्टीलाई आगामी चुनावबाट निकै राजनीतिक जालोमा पार्ने र कांग्रेसका सडक समर्थनहरूमाथि गगन नेतृत्वले अन्याय गर्ने उनीहरूको दाबी छ। आगामी निर्वाचन नजिकिएसँगै थापा नेतृत्वको नेपाली कांग्रेसबाट पनि विभिन्न ठाउँहरूबाट उम्मेद्वार सिफारिस गरिएका छन्। सामाजिक सञ्जालदेखि सडकसम्म चर्चाको केन्द्र बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग चुनावी भिडन्त गर्नुपर्ने बाध्यता आएपछि कांग्रेस नेता कार्यकर्ताहरू त्रासमा देखिएका छन्। युवा शक्तिहरूको भरोसामा स्थापित बनेको रासोपासँग चुनावी टकराव खान पुराना दलहरूलाई खलखली पसिना आएको छ। देशैभरि रासोपाको जनलहर सडकमा आएपछि राजनीतिक क्षेत्रमा ठूलो हलचल ल्याएको छ। रासोपाले मेयर समेत रहेका बालेन शाहलाई प्रधानमन्त्री बनाउने उद्घोष गरेसँगै पुराना दलहरू पनि आआफ्ना शीर्ष नेताहरूलाई अघि सारिरहेका छन्, जसमा नेपाली कांग्रेसले पनि सभापति गगन थापालाई अगाडि बढाएको छ। तर आगामी चुनावमा भने कांग्रेस सभापति गगन थापाले रासोपाको लहरसँग भिड्नुपर्ने भएकाले सभापति थापालाई सङ्कटमा पारेको छ। विशेष महाधिवेशनबाट जनताको सभापति बनेका गगन थापामाथि पनि युवाहरूले विश्वास राखेका छन्, तर त्यो विश्वासमा थापाले कतिको सहजता देखाउलान् जस्ता विषयमा छलफल भइरहेको छ। कुनै समय संसदमा गगन थापा जस्ता युवा शक्तिको आवाज सुन्न कान थाप्ने उही जनता अहिले भने गगन थापाको राजनीतिक दबदबाले घृणित बन्न पुगेका छन्। उनले जनताको बीचमा के गरे त्यो ठुलो विषय बनेको छैन, तर उनले कुनै व्यक्तिमाथि शीर्ष दलको राजनेताका नाताले कस्तो प्रतिशोध देखाए भन्ने कुरा विशेष रूपमा हेरिएको छ। गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई जेलसम्म पुर्याउने मुख्य नायकका रूपमा हेरिएका छन्। तर विडम्बना जसमाथि अन्याय देखाए उसैसँग खुल्ला भिड्नु परेपछि थापाले लाजको घुम्टो ओढ्नु परेको छ। थापा आगामी फाल्गुन 21 का लागि कांग्रेसबाट प्रधानमन्त्रीको रूपमा अघि सारिएका छन्। आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि भने सभापति थापाले निर्वाचित क्षेत्र परिवर्तन गरेका छन्। यसअघि 3 पटक काठमाडौँ 4बाट उनले चुनाव जित्दै आएकोमा सुटुक्क सर्लाही छिर्नुले राजनीतिक डरको झनै शङ्का बढाएको छ। यसपटक गगनले रोजेको सर्लाही 4मा नेकपा एमालेबाट रविसिंह कुशवाहा र नेपाली कम्युनिस्ट पार्टीबाट डाक्टर रग्नेश राय यादव उम्मेद्वार छन् भने रासोपाले सभापति गगन थापासँग भिडन्त गर्न पूर्व सांसद अमरेश कुमार सिंहलाई तयार पारेको छ।